यदि तपाईँ खुसी चाहनुहुन्छ भने एकैछिन सुन्नुहोस् त।
अध्याय 13, प्रकृति, पुरुष र चेतना। अर्जुनले भने, हे कृष्ण, म प्रकृति र पुरुष, क्षेत्र र क्षेत्रज्ञ तथा ज्ञान र ज्ञेयका बारेमा जान्न चाहन्छु। भगवानले भन्नुभयो, हे कुन्ती पुत्र, यो शरीरलाई क्षेत्र भनिन्छ र यो क्षेत्र जान्नेलाई क्षेत्रज्ञ भनिन्छ। हे भरतवंशी अर्जुन, म सम्पूर्ण शरीरहरूको ज्ञाता हुँ, यो बुझ। मेरो विचारमा यो शरीर र यसको ज्ञातालाई जान्नु वा चिन्नु नै ज्ञान भन्ने मेरो विचार छ। यो कर्म क्षेत्र भनेको के हो? यो कसरी बनेको हुन्छ? यसमा के परिवर्तन हुन्छ? यो कहाँबाट उत्पन्न भएको हो? यो कर्म क्षेत्रको ज्ञाता को हो र यसको प्रभाव के छ? इत्यादिका विषयमा अब मबाट संक्षेपमा सुन। विभिन्न ऋषिहरूले विभिन्न वैदिक ग्रन्थहरूमा कर्मक्षेत्रको ज्ञान र कर्मका ज्ञाताको ज्ञानका विषयमा चर्चा गरेका छन्। विशेष गरी वेदान्त सूत्रमा कार्य र कारणको सम्पूर्ण कारण प्रस्तुत गरिएको छ। पञ्चमहाभूत, अहंकार, बुद्धि, अव्यक्त प्रकृति, 10 इन्द्रिय, मन, पाँचवटा इन्द्रियहरूका विषयहरू, इच्छा, द्वेष, सुख, दुःख, समष्टि, संघात, प्राण शक्ति, जीवनको लक्षण र धैर्य, यी सबैलाई सारांशमा कर्मक्षेत्र तथा यसका अन्तर्क्रियाहरू मानिन्छन्।
विनम्रता, अभिमान शून्यता, अहिंसा, सहनशीलता, सरलता, सुयोग्य गुरुको शरण, पवित्रता, स्थिरता, आत्मसंयम, इन्द्रिय तृप्तिका विषयहरूको परित्याग, अहंकारको अभाव, जन्म मृत्यु, वृद्धावस्था र रोगजन्य दोषहरूको ज्ञान अनुभूति, अनासक्ति, सन्तान, पत्नी, घर आदि कुराहरूको जन्जालबाट मुक्ति, राम्रा र नराम्रा घटनाहरूप्रति समान भाव, म प्रतिको निरन्तर तथा शुद्ध भक्ति, एकान्तवासको चाहना, भौतिकवादी जनसमूहबाट पर रहने इच्छा, आत्मसाक्षात्कारको महत्त्वलाई स्वीकार गर्नु र दार्शनिक रूपले परम सत्यको खोजी गर्नु जस्ता सम्पूर्ण कार्यलाई म ज्ञान मान्दछु र यसबाहेक अन्य सबै अज्ञान हुन् भनेर म घोषणा गर्दछु।
अब म तिमीलाई जान्नुपर्ने विषयका बारेमा भन्दछु, जुन कुरा जानेपछि तिमीले नित्य अमृत तत्त्वको आस्वादन गर्नेछौ। मेरा अधीनमा रहेको अनादि ब्रह्म वा आत्मा यो भौतिक संसारको प्रभाव र कारणभन्दा पर छ। उहाँका हात, पाउ, आँखा, शिर, अनुहार र कान सर्वत्र फैलिएका छन्। यसरी परमात्मा हरेक वस्तुमा व्याप्त भएर रहनुभएको छ। परमात्मा सम्पूर्ण इन्द्रियहरूका मूल स्रोत भएर पनि इन्द्रियविहीन हुनुहुन्छ। सम्पूर्ण जीवात्माका पालनकर्ता भएर पनि अनासक्त हुनुहुन्छ र प्रकृतिका गुणहरूभन्दा पर रहेर पनि सम्पूर्ण गुणहरूका स्वामी हुनुहुन्छ। परम सत्य सम्पूर्ण चराचर प्राणीहरूका भित्र तथा बाहिर पनि अवस्थित हुनुहुन्छ। अत्यन्त सूक्ष्म हुनुभएको हुनाले उहाँलाई भौतिक इन्द्रियहरूद्वारा देख्न वा जान्न सकिँदैन। उहाँ धेरै धेरै टाढा हुनुहुन्छ, तैपनि सबैका लागि अत्यन्त नजिक पनि हुनुहुन्छ। परमात्मा सम्पूर्ण जीवात्माहरूबीच विभाजित हुनुभएको जस्तो देखिए पनि उहाँ कहिले विभाजित हुनुहुन्न। उहाँ एउटै स्वरूपमा अवस्थित हुनुहुन्छ। उहाँ प्रत्येक जीवात्माका पालनकर्ता भए पनि उहाँले सबैको विनाश पनि गर्नुहुन्छ र विकास पनि गर्नुहुन्छ भन्ने कुरा बुझ्नु पर्दछ। भगवान सबै प्रकाशमान वस्तुका प्रकाशका स्रोत हुनुहुन्छ।
उहाँ भौतिक अन्धकारभन्दा पर हुनुहुन्छ र अप्रकट हुनुहुन्छ। उहाँ नै ज्ञान हुनुहुन्छ, उहाँ नै ज्ञानका विषय हुनुहुन्छ र उहाँ नै ज्ञानको लक्ष्य पनि हुनुहुन्छ। उहाँ प्रत्येकका हृदयमा विराजमान हुनुहुन्छ। यस प्रकार मैले कर्मक्षेत्र, शरीर, ज्ञान र ज्ञेयका विषयमा संक्षेपले वर्णन गरेँ। केवल मेरा भक्तहरूले मात्र यसलाई राम्रोसँग बुझ्न सक्दछन् र बुझेर मेरो स्वभावलाई प्राप्त गर्दछन्। भौतिक प्रकृति र जीवात्मालाई अनादि ठान्नु पर्दछ। तिनका विकारहरू र पदार्थका गुणहरू प्रकृतिको नै उत्पादन हुन्। प्रकृतिलाई सम्पूर्ण भौतिक कार्य र कारणको पनि कारण मानिन्छ र जीवात्माहरूलाई संसारका विभिन्न सुख र दुःख भोग्ने कारण मानिन्छ। यस प्रकार जीवात्माले प्रकृतिमा रहेर प्रकृतिका तीन गुणहरूको उपभोग गर्दै आफ्ना जीवन बिताउँदछन्। प्रकृतिसँगको सङ्गतले गर्दा उसको यो स्थिति भएको हो र यसै गरी उसलाई राम्रा र नराम्रा योनिहरू प्राप्त भइरहन्छन्। यो शरीरमा एउटा अर्को पनि दिव्य भोक्ता हुनुहुन्छ। उहाँ साक्षी र अनुमति दिने परम स्वामी तथा ईश्वर हुनुहुन्छ र उहाँ परमात्मा भनेर चिनिनुहुन्छ। जसले प्रकृति, जीवात्मा र प्रकृतिका गुणहरूको अन्तर्क्रियासँग सम्बन्धित दर्शन बुझ्दछ, त्यसले अवश्य मोक्ष पाउँदछ। वर्तमान स्थिति जस्तो भए पनि त्यसले पुनर्जन्म लिनु पर्दैन। कसैले ध्यानद्वारा परमात्मालाई आफैभित्र देख्दछन्, कोही ज्ञानको विकासद्वारा र अरू कसैले निष्काम कर्मद्वारा पनि परमात्माको दर्शन पाउँदछन्। आध्यात्मिक ज्ञानबाट अपरिचित व्यक्तिहरूले अरूबाट सुनेर भगवानको पूजा गर्न थाल्दछन्। प्रामाणिक व्यक्तिहरूबाट सुन्ने मनोवृत्ति भएका ती व्यक्तिहरूले पनि जन्म र मृत्युको पथलाई पार गर्दछन्। हे भरतर्ष, यो अस्तित्वमा चर र अचर प्राणीहरू जे जति तिमीले देखिरहेका छौ त्यो सबै केवल कर्मक्षेत्र र कर्मक्षेत्रका ज्ञाताको संयोग मात्र हो। जसले सम्पूर्ण शरीरमा विद्यमान जीवात्मालाई परमात्माका साथमा देख्दछ र विनाशशील शरीरमा रहने आत्मा र परमात्मा दुवैलाई अविनाशी देख्दछ, त्यसैले वास्तविकता देखेको हुन्छ। जसले परमात्मालाई समान रूपले सबैतिर सबै जीवात्मामा भएको देख्दछ, त्यसले आफ्नो मनद्वारा आफूलाई, जसले प्रकृतिबाट उत्पन्न भएको शरीरद्वारा नै सम्पूर्ण कार्यहरू भएको देख्दछ र आत्माले केही नगरेको देख्दछ, त्यही नै वास्तविक द्रष्टा हो। जब कुनै विवेकी मानिसले विभिन्न भौतिक शरीरका कारण बनेका विभिन्न स्वरूपलाई विभिन्न नदेखेर एउटै देख्दछ र सर्वत्र जीवात्माको विस्तार भएको देख्दछ, त्यसले ब्रह्मभाव प्राप्त गर्दछ। शाश्वत दृष्टि भएका मानिसले यो अविनाशी आत्मा दिव्य छ, नित्य छ, भौतिक गुणहरूभन्दा पर छ भन्ने देख्न सक्दछन्। हे अर्जुन, भौतिक शरीरको सम्पर्कमा रहेको भए पनि यो आत्माले न केही गर्दछ न कुनै वस्तुमा लिप्त हुन्छ। आकाश सर्वव्यापी छ, तैपनि अत्यन्त सूक्ष्म हुनाले कुनै वस्तुमा लिप्त हुँदैन। त्यसैगरी ब्रह्मा दृष्टिमा स्थित भएको आत्मा शरीरभित्र रहेर पनि शरीरमा लिप्त हुँदैन। हे भरतपुत्र, जसरी एउटा सूर्यले यो सम्पूर्ण ब्रह्माण्डलाई प्रकाशित गर्दछ, त्यसैगरी शरीरमा रहेको यो आत्माले पनि चेतनाद्वारा सम्पूर्ण शरीरलाई प्रकाशित गर्दछ। ज्ञानका आँखाले शरीर र शरीरको ज्ञाताबीच रहेको भिन्नतालाई देख्न सक्ने र सांसारिक बन्धनबाट मुक्त हुने विधि जान्ने व्यक्तिले परम लक्ष्य प्राप्त गर्न सक्दछ। यसरी श्रीमद् भगवद् गीता अन्तर्गत प्रकृति, पुरुष र चेतना शीर्षक 13औं अध्यायको समाप्त भयो।
हवस् त, यो थियो श्रीमद् भगवद् गीता यथारूप अन्तर्गत 13औं अध्याय, अध्याय 13।